हरे कृष्ण। आज म हजुरहरू समक्ष दुःख के हो, दुःख कसरी उत्पत्ति हुन्छ, दुःखको कारण के हो, यस विषयलाई लिएर उपस्थित भएकी छु। म आचार्य सुश्री गार्गी चौलागाई शाम्भवी। हाम्रा हिन्दू दर्शनहरूमा यसरी वर्णन गरेको छ, दुःखमिति च अनात्म रूपः विषय संकल्प एवः दुःखम। यो मन्त्रलाई जान्नुहोला। दुःखमिति च अनात्म रूपः विषय संकल्प एवः दुःखम। यो कुरालाई जान्नु पर्यो। अनात्मालाई हामीले जब आत्मा देख्दछौँ, जुन कुरा आत्मा होइन त्यसलाई आत्मा भनेर हामी बुझेर हिँड्दछौँ। जस्तै यो शरीर आत्मा होइन, यो शरीर म होइन, यो शरीरलाई म हुँ भनेर यस शरीरको कुनै पनि भागमा म तत्त्व छैन। जस्तै हामी नाक भन्छौँ, मेरो नाक, मेरो कान, मेरो आँखा, मेरो जिब्रो, मेरो गाला, मेरो टाउका, मेरो गोडा, मेरो हात, मेरो शरीर, मेरो शरीर भनिन्छ नि, म शरीर भनिँदैन। म तत्त्व आत्मा तत्त्व हो। त्यही भएर अनात्मा जति पनि जानिएका सुनिएका कुराहरू छन्, यी सम्पूर्ण कुरा दृश्य प्रपञ्च जति सबै के हो त अनात्मा हो। अनात्मालाई हामीले आत्मबुद्धि गर्यो भने के हुन्छ? दुःख हुन्छ। जुन कुरो होइन त्यसलाई हो बुद्धि गर्ने। जस्तै जगत सत्य छैन, मिथ्या छ, तर यो सत्य हो भनेर यसैमा अल्मलिनु नै दुःखको कारण हो। त्यो के भनेको छ? द्रष्टा दृश्य हेय हेतु भनेको छ पतञ्जलिले योग सूत्रमा। दुःखको कारण के हो त? द्रष्टा दृश्यमा फस्नु नै दुःखको कारण हो। हाम्रा दर्शनशास्त्रहरूले यसै गरी वर्णन गरेको छ। त्यसकारण विषय सङ्कल्प एव दुःखम भनेको छ। हेर्नुहोस्, हाम्रो शास्त्रहरूले चाहिँ मुक्ति प्राप्त गर्नु छ, सुख प्राप्त गर्नु छ, सुख चाहनु छ भने विषयलाई त्याग गर। विषय भनेको चाहिँ विषम विषय के भनेको छ भने विषभन्दा पनि खतरनाक चाहिँ विषय हो रे। विषय भनेको भौतिक संसारमा धनमा रमाउने, आफ्ना बन्धु बान्धव कुल कुटुम्बमा रमाउने, आफ्ना फौज परिवारमा, आफ्ना सन्तति साथीभाइ इष्टमित्र, यसमा मात्रै रमाउने होइन। तिनीहरू भनेका सबै के हुन् त? हामीलाई संसारमा भुलाउने मात्रै हुन्। वास्तविक अन्त्यकालमा भनेको साथ दिने केवल हरिनाम नै छ, भगवानको नाम नै छ, कृष्णको नाम नै छ। त्यही भएर विषय सङ्कल्पलाई त्याग्ने। हाम्रो मनमा अनादिकालदेखिका विषय वासनाहरू छन्, यी वासनालाई त्याग गर्ने। अनेकौँ इच्छा हुन्छन् हेर्नु हाम्रो मनमा, पुतृष्णा, हाम्रो छोरो होस्, राम्रो होस्, असल होस्, त्यसपछि धन होस्। मान्छेमा पुतृष्णा, लोकेष्णा, वित्तेष्णा, यी तिनवटा कुराले दुःख दिया हुन्छ। यी तिनवटा कुराको त्याग, सन्तति सन्तान हुन्, राम्रा हुन्, असल हुन्, यो इच्छा। अर्को वित्तेष्णा, धन धेरै प्राप्ति होस्, सबैको भन्दा म धनी हुँ, यो इच्छा। अर्को लोकेष्णा, मलाई लोकले मानुन्, मलाई सबैले चिनुन्, सबैले मलाई चिनुन्, सबैले मानुन्, यही भावना हुन्छ। लोकमा म परिचित हुँ, यो इच्छा हुन्छ। यी इच्छालाई नत्यागेसम्म हामी परमार्थ गतिमा हिँड्न सक्दैनौँ। त्यही भएर भनेको छ, दुःख भनेको नै विषय सङ्कल्प गर्नु, विषय चिन्तन गरिराख्नु, परमात्मा चिन्तनलाई त्यागेर विषय चिन्तन गर्नु, ईश्वर चिन्तन, ब्रह्म चिन्तन, म आत्मस्वरूप हुँ भनेर यसको चिन्तन गरेर यसमा स्थित हुने अभ्यास गर्ने। अभ्यास पनि चाहियो र वैराग्य पनि चाहियो भनेको छ। विषय चिन्तन गर्ने हाम्रो अनादिकालदेखिको बानी परेको छ। त्यही भएर ब्रह्म चिन्तन गर्ने समय चाहिँ अलि बढाउने। हाम्रो चाहिँ सत्सङ्गलाई समय कम दिन्छौँ। हेर्नु, सत्सङ्गमा नगइकन हाम्रो ब्रह्म चिन्तन गर्ने अभ्यास बसाल्न गाह्रो हुन्छ, किन हाम्रो अनादिकालदेखि नै हाम्रो विषय चिन्तन गर्ने बानी बसिसकेको छ। यो विषय चिन्तनको त्याग गर्ने बानी बसालौँ सबैले, तब दुःख हट्छ। विषय सङ्कल्प हेर्नुहोस्, एउटा न एउटा कुरा मनले हामीले चिन्तन गरिरहेको हुन्छौँ। हर कुरा हाम्रो मनबाट आइराखेका कुराहरू नै के हुन्छन्? वासना बन्छन् र यही नै हाम्रो अर्को जन्मको कारण बन्न सक्दछ।
यसकारण हाम्रो यो जन्म नबिग्रियोस् भन्नका निमित्त यी सम्पूर्ण शास्त्रहरू, सम्पूर्ण उपनिषदहरू, यी सम्पूर्ण साधनहरू हाम्रा शास्त्रहरूले वर्णन गरेको छ। दुःखमिति च अनात्मरूपः विषय सङ्कल्प एव दुःखम, यसरी वर्णन गरेको छ शास्त्रहरूमा। त्यही भएर अनात्मालाई आत्मा देख्नु, असत्यलाई सत्य देख्नु, विषयलाई चिन्तन गरिराख्नु, यो दुःखको मुख्य कारण नै यही नै हो। थाहा छैन, अज्ञान छ, अज्ञानले गर्दा दुःख हुन्छ। कुन सही हो, कुन गलत हो, कुन बाटोमा हामी हिँड्नुपर्छ। जबसम्म हामीमा अज्ञान हुन्छ, अविद्या रहन्छ, माया रहन्छ, तबसम्म हामीलाई दुःख नै हुन्छ। त्यसकारण हामी त एकछिन त सुखी हुन्छौँ, ओहो यस्तो रमाइलो संसार छ, देश विदेश डुलिरहेछौँ, मेरा यत्रा फौज छन्, मेरा भक्त छन्, मेरा साथीभाइ छन् भन्छौँ, डुल्छौँ, मेरो यत्रो ठुलो घर छ। त वास्तवमा यी सबै के हुन् त? दुःख नै हुन्। जबसम्म हामीले आत्मालाई चिनेर विषय चिन्तनलाई छाडेर म ब्रह्म हुँ भनेर ब्रह्ममा स्थित हुन सक्दैनौँ, तबसम्म हामीलाई दुःख नै हुन्छ। दुःख हटाउनको लागि सबैभन्दा पहिला विषम विषय मिथ्या हो भनेको छ। अष्टावक्र गीताजीमा पनि पहिला के भनेको छ? मुक्ति मिच्छसि चेत्तातः विषयान, के भनेको छ? विषयलाई त्याग। विषयको चिन्तन गर्नेले अध्यात्म चिन्तन गर्न सक्दैन, अध्यात्म चिन्तन गर्नेले विषय चिन्तन गर्दैन। त्यही भएर विष, हेर्नुहोस्, विषम विषय के भनेको छ भने बजारको विष, विषय भन्ने चाहिँ विषभन्दा पनि खतरनाक हुन्छ अरे। बजारको विषलाई हामीले किनेर नखाएसम्म, आफूले प्रयोग नगरेसम्म त्यसले असर गर्दैन। हेरेर मात्रै मरिँदैन बजारको विषले। तर विषय चिन्तन भनेको चाहिँ विषयलाई हेर्दाखेरि पनि हाम्रो जीवन बर्बाद हुन्छ, दुःख हुन्छ। हेर्नुहोस्, अजामिलले नराम्रो कर्म गरेको हेऱ्यो त उसको के भयो? मतिभ्रष्ट भयो। त्यही भएर आँखालाई नबिगारौँ, कानलाई नबिगारौँ, नाकलाई नबिगारौँ, मुखलाई नबिगारौँ, हाम्रा यी इन्द्रियहरूलाई अन्तर्मुख गरौँ, बहिर्मुखतर्फ नलगाउँ भनेको छ नि भोलेनाथ भगवान शङ्करलाई। बहिर्मुखी निमित्तका प्रभो सधैँ अमङ्गलः, स्वभक्तका निमित्तमा प्रभु सुमङ्गलै सुमङ्गलः। भगवान शङ्करलाई बहिर्मुखीहरूले अमङ्गल देख्छन्। त्यही भएर बहिर्मुखी जबसम्म हामी होइन्छ, विषय चिन्तन गरिन्छ, तबसम्म आत्मचिन्तन गर्न सकिन्न। विषय चिन्तन नै दुःख हो, अनात्मालाई आत्मा देख्नु नै दुःख हो, दुःखको कारण हो। हरे कृष्ण। म आचार्य सुश्री गार्गी चौलागाई शाम्भवी। सबैको दिन शुभ रहोस्, मङ्गल रहोस्। मेरो यस्तो प्रवचन मेरो गार्गी चौलागाई युट्युब च्यानलबाट हजुरहरूले सुन्न सक्नुहुन्छ। सधैँ हजुरहरूले सुनेर लाभ लिनुहोला। जय शम्भु।